गाँजा खानेको चाहिँ दिमाग सार्प हुन्छ, तेज हुन्छ है भन्ने पनि सुनिरहेको हुन्छौँ।
त्यो भइगयो। अनि त्यो परिमाण अनुसार हुन्छ नि त, कति खाने त। हामीले औषधि खाँदाखेरि पनि त सानो एउटा ट्याब्लेट हुन्छ, त्यो परिमाण मिलाएर राखेको हुन्छ, कति खाने त, कति मिलिग्रामको खाने भनेर।
हो।
गाँजा कति मिलिग्रामको भन्ने कुरा हुँदैन नि त, उसले चाहिने भन्दा बेसी खाइसकेको हुन्छ, जसले गर्दाखेरि दिमागमा असर गर्ने हुन्छ होइन। अब गाँजालाई नै अब औषधिको रूपमा चाहिँ त्यो परिमाणको रूपमा त राख्यो भने त्यसमा चाहिँ हुने भने कति खाने त भनेर त्योभन्दा बेसी खान थालिसके चाहिँ होइन, धेरै खायो भने त बेसी पनि त पोइजन हुन्छ भन्ने हुन्छ।
हो, एकदमै।
त्यस्तै खालको हुने कारण चाहिँ त्यो हो। त्यसैले गर्दाखेरि यो पनि एउटा चिज चाहिँ त्यसले गर्दाखेरि आउने हुन्छ।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. Okay, मान्छेको एउटा भनाइ छ नि, त्यो वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ भन्ने ऊ बेलादेखि सुनिरहेको कथन। भनेपछि त्यो मनमा धेरै कुरा खेलाइराख्यो अथवा पछिको हुन्छ हुँदैन त्यो डिफ्रेन्ट पार्ट छ, तर त्यही नेगेटिभ कुराहरूको दिमागमा चाहिँ उसले धेरै बास बसाइराख्यो भने त्यसलाई चाहिँ एन्जाइटी भन्न सक्यो। अब डिप्रेसन चाहिँ केलाई भन्ने त डाक्टर?
डिप्रेसनको बारेमा अझ अर्को कुरा यो मलाई पनि म अझ यो जुन एन्जाइटीमा त किन हुन्छ त होइन, के कारणले गर्दाखेरि हुन्छ, कज चाहिँ एन्जाइटी चाहिँ के हुन्छ र कुनै एउटा चाहिँ स्ट्रेस फ्याक्टर्सहरू कुनै चिज हुन्छ जसले गर्दाखेरि उसलाई चाहिँ असर गरेर हुन्छ होइन। यसमा चाहिँ कसो भने तिनवटा कारणहरू हुनसक्छ होइन। हामी बायोलोजिकल मोड, एउटा साइकोलोजिकल कज र चाहिँ एउटा सोसल कज भन्छौँ हामी होइन। यो तिनवटा कारणले गर्दा आउनसक्छ। बायोलोजिकल कजमा कसो भने एउटा चाहिँ जेनेटिक कजमा आउनसक्छ। जेनेटिक कजमा यदि आमा बुवा या मामा या त काकाहरू कसैलाई चाहिँ त्यस्तो खालको छ भने उसलाई पनि उसमा बच्चामा आउन सक्ने सम्भावना हुन्छ, एउटा चाहिँ त्यो हुनसक्छ होइन। अरू चाहिँ के छ भने अब साइकोलोजिकल कजमा बच्चामा हुर्केको वातावरण कस्तो छ, कोही एकदमै दुःख पीडामा हुर्केको वातावरण छ, कसैलाई चाहिँ नि भनौँ न धेरै स्कुलमा बुलिङ गरेको, धेरै जिस्काउने, धेरै चाहिँ उ गर्ने त्यस्तो खालको छ भने त्यो पनि आउनसक्छ। अब बच्चाहरूमा चाहिँ नि फिमेल बच्चाहरूमा कसैलाई सेक्सुअल हेरेसमेन्टहरू आउने होइन, त्यस्तो खालको भनौँ चिजहरू भएको छ होइन, जसले गर्दाखेरि लाइफको सिग्निफिकेन्ट प्रब्लमहरू जुन उसले फेस गरेको छ, अब टिचरले धेरै टर्चर गर्ने स्कुलमा त्यो अनुसारमा त्यस्तो खालको चिजहरू छ भने त्यसले गर्दा के हुन्छ लङ टर्ममा चाहिँ उसलाई चाहिँ त्यो एन्जाइटी चाहिँ इभल्भ गरेर हुन्छ होइन।
ओके। त्यस्तो फ्यामिलीमा पहिला बच्चा बेलामा राम्रो खालको एउटा इन्भाइरोमेन्ट भएन, जस्तो टिचरले प्रेसर दिँदाखेरि त्यो खालको हुन्छ, टर्चर दिँदा उसलाई पछिसम्म त्यो एन्जाइटी हुन्छ भनेपछि त फ्यामिलीमै पनि त अलिकति बढी टर्चर हुने होइन, त्यो खालकै भयो भने पनि त्यो समस्या देखिने रहेछ नि त पछि।
आउँछ, आउन सक्छ। फ्यामिलीमा अब गाली गरिराख्ने त नगर्न सक्दैन, त बेकारको यो यसले दुःख मात्र दियो भनेर भनिराख्ने होइन, त्यस्तो खालको कोही कोही हुन्छ नि अलिकति बढी रुड मिजाज गरेर आफ्नो बच्चाहरूलाई तहलाउनुपर्छ भनेर त्यस्तो खालको गर्नेहरूमा चाहिँ प्रायः जसो चाहिँ यो एन्जाइटीहरू चाहिँ त्यो धेरै जसो चाहिँ आइरहेको हुन्छ होइन।
हो हो हो। ओके, धेरै कन्ट्रोलमा राख्न खोज्ने, काहीँ जान नदिने, दबाएर राख्ने होइन, अनि केही भयो भने एकदमै कुटिहाल्ने, पिटिहाल्ने, कराइहाल्ने।
यो साइकोलोजिकल फेनोमेना रिकन्ट्रोलमा राख्ने, दबाएर राख्ने, दबाएर राख्ने, कुटिहाल्ने पिटिहाल्ने त्यस्तो खालको चिजहरू एकदमै आउँछ कि।
ओके।
त्यसैले हामीले जहिले पनि त्यो चाइल्डहुड एक्सपिरियन्सेसहरू कस्तो छ होइन, अब आजकल अब बच्चाहरूलाई नकुट्ने नपिट्ने उसलाई माया गर्ने भन्ने कुराहरू जुन कुराहरू आइरहेको कारण पनि वान अफ the reason त्यही नै हो होइन।
ओके।
त्यसले गर्दाखेरि बच्चाहरूको हुर्काउने वातावरण हामीले चाहिँ बिस्तारै चेन्ज गर्नुपर्छ भन्ने कुरा पनि त्यो चाहिँ कारणले पनि त्यो पनि एउटा हो, एउटा भयो। अब अर्को चाहिँ सोसाइटीमा अर्को कसो भने यो चिजमा चाहिँ हामीले चाहिँ अब हाम्रो नेपालमा के छ भने यो गाँजा खाने, रक्सी खाने जुन चलनहरू छ होइन। अब भन त अहिले गाँजा बेचेर के के गर्ने, कसो गर्ने, गाँजा खेती गर्ने भन्ने कुराहरू गर्छन्, तर त्यसले गर्दाखेरि के हुन्छ त्यो एन्जाइटी एकदमै कमनली आउँछ। यो चाहिँ होइन, यो चाहिँ गाँजा पनि कसो नि दिमागमा यसरी असर गर्छ कि भित्रको रासायनिक तत्त्वलाई गडबडी गरिदिन्छ, जसले गर्दाखेरि उसलाई डरपोक बनाइरहेको हुन्छ कि आँटै आउँदैन, हिम्मतै आउँदैन, यस्तो खालको चिजहरू पनि भइदिन्छ। यो एकदमै जरुर। अब कोही कोही रक्सी खानेहरूको कारणले गर्दाखेरि पनि आउने यो चिजहरू हुन्छ, कोही ड्रग खानेहरू कारणले गर्दाखेरि आउने यो सबै कुराहरू चाहिँ के हुन्छ भने यो एन्जाइटी डिसअर्डरलाई चाहिँ मलजल पुऱ्याउने कुराहरू हो कि
तर गाँजा त फेरि डाक्टर औषधिमा पनि प्रयोग हुन्छ भनिन्छ होइन, औषधिको रूपमा पनि प्रयोग पनि गरिन्छ गाउँघरतिर। र अहिले पनि भन्ने हो भनेदेखि कतिपय हामीले टिनेजर बच्चाहरूको मुखबाट सुनिराखेको हुन्छौँ, गाँजा खानेको चाहिँ दिमाग सार्प हुन्छ, तेज हुन्छ है भन्ने पनि सुनिरहेको हुन्छौँ।
त्यो भइगयो। अनि त्यो परिमाण अनुसार हुन्छ नि त, कति खाने त।
हामीले औषधि खाँदाखेरि पनि त सानो एउटा ट्याब्लेट हुन्छ, त्यो परिमाण मिलाएर राखेको हुन्छ, कति खाने त, कति मिलिग्रामको खाने भनेर, गाँजा कति मिलिग्रामको भन्ने कुरा हुँदैन नि त, उसले चाहिने भन्दा बेसी खाइसकेको हुन्छ, जसले गर्दाखेरि दिमागमा असर गर्ने हुन्छ होइन। अब गाँजालाई नै अब औषधिको रूपमा चाहिँ त्यो परिमाणको रूपमा त राख्यो भने त्यसमा चाहिँ हुने भने कति खाने त भनेर त्योभन्दा बेसी खान थालिसक्यो चाहिँ होइन, धेरै खायो भने त बेसी पनि त पोइजन हुन्छ भन्ने हुन्छ, त्यस्तै खालको हुने कारण त त्यो हो।
हो, एकदमै।
त्यसैले गर्दाखेरि यो पनि एउटा चिज चाहिँ त्यसले गर्दाखेरि आउने हुन्छ।
त्यसले गर्दाखेरि पनि यसका लक्षणहरू देखिने भयो अथवा यो समस्या आउने भयो एन्जाइटीको। अब यसको समाधान चाहिँ के त? समस्या त आउँछ होइन, आइसकेपछि यसलाई कसरी कन्ट्रोल गर्ने अथवा यसको हुन्छ नि टोटल्ली निराधान चाहिँ हुन्छ कि हुँदैन?
यो राम्रोसँग ठिक हुने रोग हो। यसलाई हामी अब मानसिक रोगमा भनौँ न अब माइल्ड, मोडरेट र सिभियर भनेर हामीले चाहिँ क्याटेगोराइज गऱ्यौँ भने हामी यसलाई चाहिँ माइल्ड टु मोडरेट लेभलमा हुन्छ, किनभने यसको राम्रोसँग समाधान हुन्छ, राम्रोसँग ठिक पनि हुन्छ होइन। अब यसमा चाहिँ भनौँ न अब त्यो के कारणले गर्दाखेरि भएको भन्ने कुरा हामीले चाहिँ फाइन्ड आउट, अब बच्चाको इन्भाइरोमेन्ट के छ कसो छ त्यो पार्टहरू आउने भयो। र साथसाथै कसो भने अब उसलाई कसै कसैलाई के भइदिन्छ भने यो फोबियाको रूपमा पनि आइदिन्छ होइन।
हजुर।
अब जस्तै कुकुरदेखि डराउने, सर्पदेखि डराउने, कोक्रोचदेखि डराउने होइन, यस्तो खालको पनि हुनसक्छ नि त कतिजना, त्यसले आउने बित्तिकै डराइहाल्ने हुन्छ।
ओहो।
त्यस्तो खालको छ भने हामी त्यो अनुसार हामीले एउटा त कसो भने अब कन्टिन्युसली भइराख्यो भने चाहिँ त्यसलाई हामी उपचारको रूपमा चाहिँ राख्नुपर्ने हुन्छ होइन। उपचारमा हामी औषधि पनि हुन्छ, साथसाथै हामी चाहिँ एउटा त फार्माकोथेरापी भन्छौँ, त्यसमा औषधिहरू गर्ने भयो। अर्को चाहिँ साइकोथेरापी भन्छौँ, त्यो चाहिँ कसो भने काउन्सिलिङको पार्टमा आउने हो होइन। त्यहाँ पनि विभिन्न किसिमको हुन्छ होइन। हामी त्यसलाई चाहिँ कग्निटिभ बिहेभियर थेरापी भन्छौँ हामी। कग्निटिभ भनेको चाहिँ कसो भने थिङ्किङ प्रोसेस हो, सोचाइ कस्तो छ भने डर लाग्ने, मन आत्तिने हुने हुन्छ। र त्यसले गर्दा बिहेभियरमा के गर्छ, उसले जुन कुरादेखि डर आउँछ उसले चाहिँ अभोइड गरेर हुन्छ। उसलाई अब लिफ्टदेखि डर लाग्छ, प्लेन चढ्नदेखि डर लाग्छ भने ऊ त्यहाँ चढ्दै चढ्दैन, ऊ जाँदै जाँदैन, अलग हटेर बसिरहेको हुन्छ। उसलाई ठिक्क हुन्छ, सबै कुरा केही पनि प्रब्लम हुँदैन। त्यो जाने बित्तिकै उसलाई गाह्रो हुन्छ। हामी त्यसलाई एक्सपोज गर्ने हो, एक्सपोजर थेरापी भन्छौँ। त्यो अनुसारमा हामी त्यो चिज जुन चिजले उसलाई डर लाग्छ त्यो चिज उसलाई एक्सपोज गरेर राखिदिने, त्यो भएपछि उसलाई चाहिँ ढुक्क हुन्छ। अनि अर्को एउटा एन्जाइटीको अर्को एउटा पार्ट हामी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर पनि भन्छौँ कि एउटा चाहिँ, त्यो भनेको के हो भने घरिघरि रिपिटेडली आइराख्ने कि, जस्तै हात फोहोर भयो भनेपछि हात नधोएसम्म उसलाई चित्त बुझ्दैन कि, हात धोएपछि मात्र उसलाई शान्त, हात धुनु पाएन भने उसलाई छटपटिने, रेस्टलेस हुने, एन्जाइटी आउने, सबै कुरा हुने हुन्छ। कसैलाई ढोका लक गरेको छ कि छैन भनेर हेर्न जानुपर्ने, चेक गर्न जानुपर्ने, कसैलाई भगवान्को मन्दिरमा गएर रिपिटेडली गएर भगवान्लाई ढोकिराख्नुपर्ने होइन, त्यस्तो खालको चिजहरू भइरहेको हुन्छ। कसैलाई एकपल्ट एउटा लुगा लगाइसकेपछि चित्त बुझ्दैन, फेरि दोस्रो तोराई तेराई लुगा लगाइराख्ने, यो भएन त्यो भएन, आफूलाई कहाँ कहाँ चित्त नबुझेको जस्तो हुन्छ त्यति कुरा। अनि त्यो नगरेसम्म उसलाई चित्त बुझ्दैन, त्यो नगरे त्यो एन्जाइटीहरू आउँछ कि त्यो त्यस्तो हुन्छ।
ओके।
यस्तो पनि चिज हुन्छ, यसलाई हामी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने भन्छौँ कि। त्यो चाहिँ हेर्दा नर्मल हुन्छ, तर त्यसले के गर्छ भने अरू सबै काम छोडेर खालि त्यो मात्र गरिराख्ने भयो नि त, अनि त्यहाँनिर पनि समस्या हुन्छ।
हेर्दा नर्मल लाग्छ नि होइन? अँ।
त्यसमा पनि हामी त्यो चाहिँ उपचारहरू गर्नुपर्ने हुन्छ होइन। उपचारमा दुईवटा किसिमको प्रविधि छ, एउटा चाहिँ नि फार्माकोथेरापी र अर्को चाहिँ नि साइकोथेरापी। दुइटैमा सँगै गऱ्यो भने त्यो चाहिँ 100% क्योरेबल हुन्छ, केही समय खानुपर्ने हुन्छ होइन। अब कहिले कतिजनाले भन्छ औषधिको साइड इफेक्ट हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्छ, त्यस्तो मतलब किडनी खराब गर्ने, मुटु खराब गर्ने त्यस्तो केही पनि होइन। यो साधारण रोग, तर औषधि पनि एकदम साधारण। तर हामीले अलिकति सजग हुनुपर्ने के छ, कहिलेकाहीँ चाहिँ बानी पर्ला कि भनेर चाहिँ एउटा दुईवटा बेन्जोडाइजेपिन ग्रुपको औषधि चलाउँदाखेरि चाहिँ बानी पर्ला कि भनेर सजग हुनुपर्ने हुन्छ। त्यसलाई केही समय राखेर बिस्तारै घटाएर बन्द गर्ने हो, त्यसरी जानुपर्ने हुन्छ। र यसको 100% क्योरेबल हो, राम्रोसँग चाहिँ ठिक हुन्छ। मेन कुरा हामीले बुझ्नुपर्ने चाहिँ कुरा के भने एन्जाइटी डिसअर्डर भनेको त्यस्तो विकराल ठुलो त्यस्तो केही पनि होइन, यो मजाले ठिक हुन्छ, त्यस्तो केही पनि उ गर्नुपर्ने हुँदैन।
यसलाई लगभग कति समय जति चाहिँ ट्रिटमेन्टमा राख्नुपर्छ?
अब इट नर्मली कहिलेकाहीँ त अब कसैलाई 6 महिनामा पनि उपचार गरेर ठिक हुन्छ, कसैलाई 1 वर्ष पनि जान सक्छ, तर रिपिटेडली भइराख्यो। अब फेरि यसमा अनगोइङ स्ट्रेस कन्टिन्युसली आइराख्यो। जस्तै एउटा इक्जाम्पल तपाईँलाई दिउँ, श्रीमान श्रीमती र बच्चा छ होइन, श्रीमतीलाई चाहिँ नि श्रीमानले के भन्छ रक्सी खाने, जहिले पनि गाली गर्ने, कुट्ने, पिट्ने, धम्क्याउने होइन, अब पैसाहरू पनि नदिने, या त अब आजकल कस्तो छ भने फेरि श्रीमान बाहिर विदेशमा, अब यहाँ बसेर श्रीमतीलाई ए कहाँ गयो कता गयो के गर्यो भनेर बढी खोजनीतिहरू गर्ने होइन, बच्चा के गरिरहेछ कसो गरिरहेछ भनेर त्यसले पनि के गर्छ उसलाई चाहिँ त्यो पार्टहरू चाहिँ आइरहेको हुन्छ।
अह, अह।
ल मलाई श्रीमानले के गर्ला कसो गर्ला, गाली गर्ला पिट्ला भन्ने त्यो कुरा दिमागमा आएर बसिरहेको छ भने त्यसले के गरिदिन्छ र भन्दा चाहिँ त्यो अनगोइङ स्ट्रेस चाहिँ सधैँभरि भइराख्ने भयो नि त होइन, लामो समयसम्म भइराख्यो नि।
लामो समयसम्म।
अब त्यस्तो अवस्थामा के हो भने उसले औषधि खाएर सबै कुरा राम्रो भए पनि उसलाई गाली गर्ने, उसलाई जुन हेप्ने, उसलाई कुनै किसिमको सपोर्ट सिस्टमहरू केही पनि नहुने भनेपछि त उसको चाहिँ भने लामो भएर जान्छ। कसैलाई चाँडै ठिक भयो, कसैलाई लामो लाग्यो भन्ने कुरा नै त्यसको ब्याकग्राउन्डमा उसलाई कस्तो खालको इन्भाइरोमेन्टहरू भएको छ र ब्याकग्राउन्डमा उसलाई कस्तो किसिमको सपोर्टिभ इन्भाइरोमेन्टहरू छ त्यसमा पनि फरक पर्छ।
भनेपछि त डाक्टर यो हामीले जस्तो बच्चाहरूलाई चाहिँ केही गलत गर्यो भने यसलाई चाहिँ हुन्छ नि त्यति नै बेला सजाय दिइहाल्नुपर्छ ताकि फेरि यसले रिपिटली यो कामहरू नगरोस् भनेर पनि बारम्बार जतिपल्ट उसले गल्ती गर्छ त्यति नै पल्ट चाहिँ उसलाई चाहिँ हुन्छ नि एउटा पनिसमेन्ट दिइराखेको हुन्छ नि त, ताकि पछिसम्म त्यो हिट हुन्छ। यसले अब यो गर्यो भने चाहिँ मलाई प्यारेन्ट्सले पिट्नुहुन्छ अथवा दाइ को हुनुहुन्छ होइन, उहाँले गाली गर्नुहुन्छ पिट्नुहुन्छ भन्ने कन्सेप्ट आओस् भनेर चाहिँ त्यो खालको बानी बसाउनको लागि पनि उहाँलाई सजाय दिइरहेको हुन्छ। तर यो पनि गलत रहेछ नि त होइन?
अनि यसको लागि कसो भन्दा यो जुन अब बच्चालाई पिट्ने कुट्ने भन्ने त होइन, सजाय दिने भन्ने कुरा हामी के भन्छ भने पोजिटिभ रिइन्फोर्समेन्ट र नेगेटिभ रिइन्फोर्समेन्ट भन्छौँ कि। त्यो भने कस्तो छ भने बच्चाले राम्रो काम गर्यो भने उसलाई चाहिँ प्रोत्साहन गर्ने, उसलाई कुनै पनि किसिमको उसलाई चाहिएको, उसलाई चाहिँ कुनै भनौँ न डिमान्ड गरेको कुराहरू फुलफिल गर्ने, हामी त्यसलाई पोजिटिभ रिइन्फोर्समेन्ट।
प्रोत्साहन गर्ने, राइट।
नेगेटिभ रिइन्फोर्समेन्टमा कुरा गर्ने उसलाई त्यो डिमान्ड चाहिँ फुलफिल नगर्ने, उसलाई हटाउने होइन, कुट्ने पिट्ने भनेर गरेर चाहिँ हुँदैन होइन। त्यसैले त्यसरी हामी चाहिँ जानुपर्ने पनि हुन्छ कि होइन। त्यो पार्टमा हामीले बच्चाहरूलाई हुर्काउने वातावरणमा हामीले धेरै विचार गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ कसो भने अब डिपेन्ड अपन अब कस्तो खालको चाहिँ नि नराम्रो व्यवहारहरू गरेको छ त्यसमा पनि फरक पर्छ होइन। अब त्यसमा कतिको सिभिरिटीमा हामी जान सक्छौँ त, उसलाई पिट्ने कुट्ने मात्र गरेर त भएन, उसलाई सम्झाइ बुझाइ गर्ने, उसलाई चाहिँ एउटा इक्जाम्पलहरू दिने, यहाँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुराहरू गर्ने, सबै कुरा त्यो पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ।
तर यति चाहिँ हो, अलिकति समय लागे पनि यो क्लियरली निको पार्न सकिन्छ। यो हुने बित्तिकै ओहो ठुलै केही भयो भने आत्तिनुपर्ने केही पनि छैन, एन्जाइटी हुने बित्तिकै।
पर्दैन, सबै एकदमै राम्रोसँग ठिक हुने रोग हो यो। त्यसैले गर्दाखेरि रोग भनेर अब त्यस्तो बिना भित्र कुनै खराबी त्यस्तो केही पनि हुँदैन। अर्को एउटा तपाईँलाई अर्को एन्जाइटीको एउटा पार्ट एउटा म तपाईँलाई बताउन चाहन्छु, यो त एकदम मिस नहुने कुरा चाहिँ प्रायः जसो के हुन्छ भने यो त भयो साइकोलोजिकल फेनोमेना, साइकोलोजिकल सिम्टमहरू आइराख्ने हुन्छ।
हो हो।
त्यसमा कहिलेकाहीँ के भइदिन्छ भने फिजिकल सिम्टमहरू आइरहेको हुन्छ कि। फिजिकल सिम्टम भनेको कस्तो हुन्छ, कसैलाई टाउको दुख्ने हुन्छ होइन, कसैलाई घाँटीमा यहाँ केही अड्काए जस्तो भइरहेको हुन्छ, कसैलाई जोड्नीहरू दुख्ने हुन्छ, कसैलाई पेट दुख्ने हुन्छ।
ओ।
अब टाउको दुख्यो भनेर उसको सिटी स्क्यान, एमआरआई, एक्सरे सबै कुरा गरेर नर्मल आउँछ। घाँटीमा केही अड्काए जस्तो भइराख्ने, थुक निल्नलाई गाह्रो भइराख्ने, त्यसमा पनि उसले चाहिँ सबै कुरा जाँच गर्यो भने घाँटी सम्बन्धीको सबै हेऱ्यो भने के पनि देखिँदैन। कसैलाई मुटु ढुकढुक गर्ने हुन्छ, मुटुमा रोगै लाग्यो कि मलाई हार्ट एट्याकै भयो कि के भइहाल्यो कि भने जस्तो लाग्दै हुन्छ, त्यो मुटु सम्बन्धी सबै जाँच गऱ्यो भने के पनि देखिँदैन। कसैलाई पेटमा ढ्याउढ्याउ आउने, पेट दुखिराख्ने त्यस्तो खालको भइरहेको हुन्छ, त्यो पनि सबै पेट सम्बन्धी सबै जाँच गर्यो के पनि देखिँदैन। कसैलाई जोड्नी दुख्ने हुन्छ, कसैलाई युरिक एसिड भनेर सबै कुरा जाँच गर्ने एउटा सबै कुरा हेऱ्यो भने के पनि देखिँदैन। तर ब्याकग्राउन्डमा चाहिँ के हुन्छ भने त्यो स्ट्रेस फ्याक्टर जुन हुन्छ त्यो चाहिँ नि केही कुरा चित्त नबुझेको, उसलाई कन्फ्लिक्टहरू केही नभएको कुराहरू त्यो चिज चाहिँ त्यहाँ रहिरहेको हुन्छ दिमागमा चाहिँ, जो जरागारा बसिरहेको हुन्छ त्यो।
दिमागमा जरा गाडेर बसिरहेको हुन्छ। ओके।
अब त्यो कन्फ्लिक्ट मेबी अब साइकोलोजिकल कन्फ्लिक्ट या त घरमा नमिलेको फाइनेन्सियल स्ट्रेसको कुरा, एकाडेमिक फेलरको कुरा होइन, रिलेसनसिपको प्रब्लमहरू भएको कुरा होइन, आफूले जुन सोचेको अनुसारमा लाइफमा त सबैको सहिलो त छैन, कहिले के मिल्दैन कहिले के मिल्दैन, यो कुराहरू हुन्छ।
अँ। उहुँ। हो। उहुँ, उहुँ।
अब अहिले सहकारीमा त जति किसिमको चाहिँ नि मान्छेले पैसा राखेर ब्याज खाएर बस्नु भनेको सहकारीले पैसा दिन सकेको छैन, आफ्नो जीवनयापन चलाउनलाई नै गाह्रो भएको छ अहिले, कतिजनाको यस्तो खालको समस्याहरू भइरहेको छ, यो फाइनेन्सियल क्राइसिस अहिले सबैजनालाई आइरहेको छ।
हो। उहुँ। हो, हो। एकदमै।
यस्तो कुराले गर्दाखेरि के हुन्छ, त्यसले गर्दाखेरि निन्द्रा नपर्ने, छटपटिने, गाह्रो हुने, अब के गर्ने होला, फ्युचर अननोन भएको जस्तो भयो, फ्युचरमा म के पनि गर्न सक्दिनँ भने जस्तो भयो, त्यस्तो खालको चिजहरूले चाहिँ उसलाई चाहिँ गाह्रो बनाउने कारण चाहिँ त्यो हो।
उहुँ। उहुँ। ओके, अब हामी डिप्रेसनमा जाउँ।
ओके,
ओके, यो डिप्रेसनलाई चाहिँ कसरी व्याख्या गर्ने?
अब डिप्रेसन भन्नाले चाहिँ कस्तो, यो उदासीनताको रोग भन्छौँ कि होइन।
उहुँ।
यसमा चाहिँ नि प्रायः जसो यसमा पनि अब सबै कुरा जाँच गऱ्यो भने के पनि देखिँदैन होइन।
उहुँ,
तर यो चाहिँ सिन्ड्रोमल डायग्नोसिस हो कि खालि चाहिँ सिम्टम वाइज चाहिँ के के देखिन्छ भन्ने कुरा।
उहुँ।
सिम्टम वाइजमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ कसो भने तिनवटा कुरा सबभन्दा मेजर क्राइटेरिया हुन्छ त्यसमा, मन उदास हुने एक नम्बरमा, दोस्रो नम्बरमा कसो जिउमा फुर्ती नै नहुने, आलस्य हुने, र तेस्रो नम्बरमा चाहिँ रमाइलो भनेको के पनि गर्नै मन नलाग्ने, यो तिनवटा मेजर सिम्टमहरू हुन्छ।
उहुँ। उहुँ।
त्यसपछि अर्को सानो सिम्टमहरू के छ भने मेरो जिन्दगी बेकार भयो, मैले के पनि गर्न सकेन भने जस्तो लागिराख्ने होइन, निन्द्रा नपर्ने, खाना रुचि नहुने, जिउ थकित महसुस भइराख्ने होइन, अनि हरेक कुरामा सानसानो कुरामा चिडचिडाहट महसुस भएर रिस उठ्ने होइन, अनि कहिलेकाहीँ त अब मरे नि हुन्छ मेरो जिन्दगी भनेर चाहिँ नि एटेम्प्ट सुसाइड गर्न खोज्ने होइन, यस्तो खालको चिजहरू सबै कुरा डिप्रेसनमा चाहिँ आउन सक्छ। यो सबैमा अब यसमा माइल्ड, मोडरेट र सिभियर भनेर हामी क्याटेगोराइज गर्न सक्छौँ कि यसमा माथिको मेजर क्राइटेरियाको तिनवटाको चाहिँ एउटा मात्र र चाहिँ अर्को माइनर क्राइटेरियाको चाहिँ दुईवटा तिनवटा मात्र भयो भने त्यसलाई माइनर भन्छौँ।
ओके।
त्यसरी चाहिँ नि मोडरेट डिप्रेसन भन्छौँ। मोडरेट डिप्रेसनमा चाहिँ माथिको चाहिँ तिनवटा क्राइटेरियामा एटलिस्ट दुईवटा र अर्को चारवटा जति चाहिँ भयो भने त्यसलाई मोडरेट भन्छौँ। र चाहिँ सिभियर डिप्रेसन भन्छौँ। सिभियर डिप्रेसनमा चाहिँ माथिको तिनवटा र अर्को पाँचवटाभन्दा बढी त्यस्तो खालको चाहिँ भयो भने हामीले त्यसलाई चाहिँ यो चाहिँ सिभियर डिप्रेसनमा भन्छौँ। सिभियर डिप्रेसनमा आउँदा कहिलेकाहीँ यतिसम्म भइदिन्छ कि भ्रमका कुराहरू पनि आउन सक्छ।
ओ।
भ्रमका कुरा हुने कस्तो हुने, आफ्नो बारेमा अरूले कुरा काटेका छन् कि होइन, उनीहरूले मलाई कसैले मारिहाल्छन् कि, या त चाहिँ नि श्रीमान या श्रीमती अरूसँग लागेको हो कि भनेर जस्तो त्यस्तो भ्रमका कुराहरू, शङ्का बढी लाग्ने इत्यादि कुराहरू पनि आउन सक्छ।
शङ्काको कुरा।
या त चाहिँ आफूसँग सबै सम्पन्न भए तापनि मसँग के पनि छैन, म जस्तो गरिब मान्छे, म जस्तो नराम्रो मान्छे कोही पनि छैन, शून्य फिल गर्ने त्यस्तो खालको पनि यो चिज हुन्छ।
शून्य फिल गर्ने।
डिप्रेसनमा आउने भनेको प्रायः जस्तो त यस्तो चिज धेरै कमनली आउने भनेको कुनै कुरा रमाइलो भनेको केही पनि नलाग्ने भएर बसिन्छ। उसलाई पढाइमा पनि इन्ट्रेस्ट छैन, कतै घुम्न जान पनि इन्ट्रेस्ट छैन, कोठामा मात्र बसिराख्ने, कोहीसँग इन्टरेक्सन पनि नगर्ने होइन, कोही सोसलाइजेसन पनि नगर्ने, घरमै मात्र बसिराख्ने हुन्छ। यो कुरा चाहिँ डिप्रेसनमा चाहिँ एकदमै आइरहेको हुन्छ।
कतिपय अवस्थामा केही कुरा भनेको चित्त नबुझ्दा अथवा आफूले भने जस्तो नहुँदा अथवा काहीँ हर्ट हुँदा, जस्तो रिलेसनसिप केही पनि कुरा गरौँ होइन, ब्रेकअप भयो भनेदेखि त्यो एक दुई दिनसम्म नर्मली हामीले त्यस्तो फेजहरू देखि पनि राखेको हुन्छौँ होइन, त्यसलाई कति समयसम्मको लागि चाहिँ डिप्रेसन भनेर मान्ने?
यो पनि त्यही ड्युरेसन वाइज। अब कहिलेकाहीँ भनौँ न हामी आफन्तहरू कसैलाई बित्यो, कसैलाई केही नराम्रो भयो भने हामीलाई के लाग्छ, दुःख लाग्छ, हाम्रो आँखाबाट आँसु पनि आउँछ, हामीलाई एकदम चित्त दुख्छ र यस्तो भएको छ उस्तो भएको छ भन्ने कुरा हुने, तर एकछिनको लागि हुन्छ, तर पछि त फेरि नर्मलाइजमा जान्छ।
हो हो हो, आँसु आउँछ। अह।
तर डिप्रेसनमा हुँदाखेरि यो पनि त्यस्तै 2 हप्ताभन्दा बढीसम्म लामो समयसम्म भइराख्यो भने चाहिँ त्यो चाहिँ डिप्रेसनमा भएको हुने, त्यो कुरा जसले गर्दाखेरि उसको दैनिकी नै चलाउनलाई उसलाई गाह्रो भइदिन्छ।
सेम कुराले उसलाई हर्ट गरिराख्यो अथवा त्यही सेम लक्षण देखिराख्यो।
त्यस्तो भइदियो भने चाहिँ त्यो चाहिँ डिप्रेसनमा गएको भन्ने कुरा छ। उसले केही पनि गर्नै सकिँदैन, त्यो अनुहारमै थाहा हुन्छ, उसको अनुहारमा उज्यालोपना भनेको के पनि हुँदैन होइन, नियास्रो अनुहार लिइरहेको हुन्छ होइन, अनुहार ठ्याक्कै हेर्ने भने आँखाबाट आँसु आउने होइन, एकदमै अमिलो अनुहार भन्छौँ नि त्यो एउटा चाहिँ जुन कुरा चाहिँ ठ्याक्कै त्यो डिप्रेसनमा चाहिँ डिप्रेसन डायग्नोसिस गर्न एकदमै सहिलो छ, कुनै गाह्रो छैन होइन, एउटा हेर्दै पनि थाहा हुन्छ, ए अनुहारबाट ठ्याक्कै थाहा हुन्छ।
हेरेरै थाहा हुन्छ। अँ।
र चाहिँ यी एउटा दुईवटा प्रश्नहरू सोधे, तपाईँको मन कस्तो छ भनेर सोधेपछि थाहा भइहाल्छ कि मन दिक्क लाग्छ भने भइहाल्छ, उसलाई झर्को लाग्छ होइन, अरू कुनै कुरामा इन्ट्रेस्टै लाग्दैन भन्ने कुनै कुरा भनेपछि त र अनुहार प्लस त्यो कुराहरू त्यतिबाट त डायग्नोसिस केही पनि गर्नै पर्दैन।
अह। अथवा रुन थाल्ला बरेर। अह। अह। अह।
डिप्रेसन जस्तो सहिलोले डायग्नोसिस गर्ने अरू केही पनि होइन। त्यसले गर्दाखेरि डिप्रेसनलाई फेरि डिप्रेसन पनि 100% क्योरेबल हो है, मान्छेहरूले बुझ्दैनन् यो पनि के हो कसो हुने र। अब यसमा पनि त्यसै अब यसको कजहरूमा हेर्दा चाहिँ biological cause, psychological cause, social कजहरू यही अनुसारमा हुन्छ होइन। अब बाउ आमामा छ या त अरू आफन्तहरूमा छ भने चाहिँ जेनेटिक हिसाबबाट पनि आउने कुराहरू त्यो पनि हुन्छ।
जेनेटिक हिसाबले नै आउने भयो।
अब यो गाँजा पनि एउटा अर्को कारण हुन्छ, अल्कोहल छ होइन, यो सबै यो पनि चिजहरूले गर्दाखेरि के हुन्छ डिप्रेसन आउन सक्ने सम्भावनाहरू आउन सक्छ, आउँछ।
लागु पदार्थले पनि डिप्रेसन ल्याउँछ र डाक्टर?
लागु पदार्थ र चाहिँ डिप्रेसन त कहिलेकाहीँ एउटा चाहिँ साइकल जस्तो, लागु पदार्थ खाएकोले कारणले गर्दा डिप्रेसन आउने र डिप्रेसनले गर्दाखेरि चाहिँ उसले केही पनि कुनै चाहना हुँदैन, त्यसलाई डिप्रेसनलाई ओभरकम गर्नलाई उसले लागु पदार्थ खाइरहेको हुन्छ।
है? हो हो हो।
त्यसले गर्दाखेरि लागु पदार्थले उसलाई चाहिँ मास्क गरेर आएको हुन्छ, तर भित्र चाहिँ उसलाई डिप्रेसन भइरहेको हुन्छ। हामी प्रायः जस्तो लागु पदार्थ खाने रक्सी र लागु पदार्थ खानेहरूमा हामीले हेऱ्यौँ भने हामी सबैले गाली गर्छ, घरका मान्छेले गाली गरिरहेको हुन्छ, यसले लागु पदार्थ खायो, यसले यसो गर्यो उसो गर्यो, यसले बिगाऱ्यो, पैसा बिगाऱ्यो, यसले काम बिगाऱ्यो, एजुकेसन भएन भन्ने कुरा गर्छ।
अह।
तर why he took that substance, त्यो किन खायो भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कस्तो भने ब्याकग्राउन्डमा चाहिँ यही डिप्रेसनले चाहिँ जरा गाडेर बसेको हुन्छ। अनि त्यसले गर्दा हामी उसलाई उपचार गऱ्यो, रिह्याबमा लग्यो, राख्यो, फर्कायो, फेरि गएर खाइदिन्छ, फेरि रिपिट हुन्छ।
फेरि रिपिटली त्यही भइहाल्छ।
कारण किन भन्दा त्यो डिप्रेसनलाई उपचारै गरेको हुँदैन,
अनि के देखिन्छ भने परिवारको अथवा आफन्तको भने चाहिँ यसलाई जति गरे पनि सुध्रिएन।
सुध्रिएन होइन।
अँ।
यो सुध्रिन भने सुध्रिने हो, यो त रोग हो नि त होइन, सुध्राउने रोग हो नि त होइन नि त।
अह।
उसको कुराहरू बुझिदिने, उसको कुराहरू सुनिदिने, उसलाई के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा सोधिने, उसलाई के कुराले चित्त नबुझेको कुराहरू हामीले हेर्नुपर्ने हुन्छ र त्यो अनुसारमा हामीले उसलाई चाहिँ उपचार गर्नु पर्यो होइन। त्यो पनि
तर डाक्टर, कुनै पनि दुर्व्यसनमा फसेको व्यक्तिलाई रिह्याबमा लगेर राख्ने चलन छ, इजी वे, यहाँ हामीले टेक केयर गर्न सकेनौँ, यसलाई चाहिँ रिह्याबमा लगिदियो निको हुन्छ भन्ने खालको। हजुरले भने जस्तै अहिले धेरैको समस्या चाहिँ कस्तो आइरहेको छ भने रिह्याबमा राखेको झन् ऊ त कुलतमा फसेछ अथवा झन् जटिल बनेछ भन्ने टाइपको पनि हामीले सुनिरहेको हुन्छौँ होइन? यो के छ यसमा?
होइन, अब रिह्याबमा राख्ने भनेको कस्तो भइदियो भने त्यो सबै कुरा चाहिँ एक त त्यहाँ एक्सपर्टले हेर्ने नै हुँदैन। त्यहाँ त कसो भने अब त्यो रिह्याबको टोटली स्ट्राटेजी नै फरक छ। त्यहाँ गएर खालि चाहिँ सुध्रिने भनेर मात्र राख्ने हुन्छ त्यहाँ चाहिँ, तर वास्तवमा यो उसलाई चाहिँ भित्र के भएको, कहाँनिर समस्या भएको भन्ने कुरा त्यो थाहा पाउनुपर्ने हुन्छ होइन। उसलाई के के चिजले गर्दाखेरि उसले चाहिँ ड्रग्समा गयो हामीले हेर्नु पर्ने त्यो उसलाई अब डिप्रेसन छ कि, उसलाई घर व्यवहारमा कुरा नमिलेको कुरा छ कि, उसलाई जे कुराले गर्दाखेरि उसलाई चाहिँ मतलब ट्राइगर गरिरहेको छ त्यो फाइन्ड आउट गर्न सक्नुपर्ने हुन्छ। गयो गयो खालि उसलाई चाहिँ रिह्याबमा लगेर राख्यो भन्ने कुरा त्यो मात्र नहुने कारण त त्यो हो। त्यसैले त्यो अनुसारमा अब त्यहाँ विभिन्न कारण हुन्छ। एउटा डिप्रेसन मात्र कारण चाहिँ ड्रग खायो भन्ने कुरा भन्दैन, कसैलाई एन्जाइटी पनि हुनसक्छ, कसैलाई बाइपोलरको पनि हुनसक्छ, कसैलाई अब सँग अब त्यो पियर ग्रुपमा चाहिँ जुन छ त्यो हुन्छ सङ्गतको कुरा, त्यो सङ्गत छुटाउने कि के कारणले गर्दाखेरि हो, या त कसैको पर्सनालिटी फ्याक्टर पनि फरक हुन्छ।
हुँदैन। कोही सङ्गतले पनि त गएको हुनसक्छ।
टोटल्ली एडमेन्ट पर्सनालिटी, म जे पनि गर्न सक्छु भने जस्तो त्यस्तो खालको सोचाइहरू गर्ने होइन, अनि उसले चाहिँ सबै म जान्ने सुन्ने मै हुँ भने जस्तो कुराहरू गर्ने, त्यसको लागि यति आज खाएर भोलि त म छोड्न सकिहाल्छु भन्छ, त्यहीँनिर बिग्रिरहेको हुन्छ होइन। त्यसैले गर्दा यो फरक फरक हुन्छ। र भनौँ हामी डिप्रेसनकै कुराहरू गर्दा चाहिँ डिप्रेसन चाहिँ एउटा पार्ट चाहिँ यो ब्याकग्राउन्डमा चाहिँ यो पनि एउटा चाहिँ हुन्छ क्या, विभिन्न किसिमको कुराहरू चाहिँ आइरहेको हुन्छ।
ओके, अब नर्मल्ली लाइफमा सबै कुरा सधैँभरि सोचेको जस्तो कसैको पनि हुँदैन, अप एन्ड डाउन्स त भइ नै हाल्छ होइन? सो त्यो हुँदाखेरि कतिले चाहिँ त्यसलाई नर्मल्ली लिएर अगाडि बढिरहेको हुन्छ, तर त्यही कुरा फेरि डिप्रेसनसम्म चाहिँ कसरी पुग्छ डाक्टर? त्यो उसको मानसिकता अथवा त्यो सोच्ने क्षमतै कम भएको हो कि अथवा चाहिँ कसरी ऊ डिप्रेसनसम्म पुग्छ आफ्नो लाइफमा सोचेको जस्तै नहुँदाखेरिको कुरामा चाहिँ?
होइन, एउटा साधारण इक्जाम्पल तपाईँको एउटा बिरुवालाई हुर्काउँदाखेरि त्यत्तिकै ठाउँमा राख्नु, माटोमा राखेर पानी दिने, मल दिने, डेली सेवा गर्ने, त्यसपछि त्यो बिस्तारै एउटा चाहिँ हुन्छ होइन।
हो हो।
डिप्रेसन आउनुलाई पनि अब त्यस्तै हुन्छ सबै कुराहरू। भनेपछि त्यसमा साइकोलोजिकल फ्याक्टर, घर व्यवहारको चाहिँ अवस्था कस्तो छ, सपोर्टिभ रोलहरू कस्तो छ होइन, अब उसको रिसोर्सेस क्यापासिटी, उसलाई चाहिँ त्यसलाई चाहिँ डिप्रेसनलाई ओभरकम गर्न सक्ने क्षमता घर परिवारबाट कस्तो किसिमको आउँछ, त्यसमा फरक। यो मलजलको कुरा मैले भने नि त्यसरी नै आउने हो। डिप्रेसन तुरुन्त भइहाल्ने भन्ने कुरा हुँदैन होइन।
ओके।
अब कसैलाई भनौँ न अब जाँचमा फेल भयो तुरुन्त डिप्रेसन आउँछ भन्ने कुरा होइन, उसले इनर इन्स्टिङले उसले आफूले आफूलाई उसलाई चाहिँ चेन्ज गर्न सक्छ भन्ने कुरा पनि भयो, कसैकोले चेन्ज गर्न नसक्नु पनि सक्छ होइन। अब त्यसमा चाहिँ के हुन्छ, अब उसको आफ्नो आर्थिक अवस्था कस्तो छ, घरबाट सपोर्ट सिस्टम कतिको राम्रो भएको छ होइन, उसले फेरि पढेर उसले फेरि गर्न सक्ने उसको इन्टेलेक्चुअल क्यापासिटी कस्तो छ, त्यो सबै कुराले माइना राख्छ। त्यसैले गर्दाखेरि यस्तै नै हुन्छ, एउटै कारणले डाइरेक्टली आयो भनेर चाहिँ भन्न चाहिँ मिल्दैन होइन। त्यहाँ धेरै फ्याक्टर्सहरू चाहिँ इन्भल्भ भएर बसिरहेको हुन्छ, ती फ्याक्टरलाई ओभरकम गर्न नसक्ने कारणले गर्दाखेरि आउने हुन्छ कि।
जस्तो पहिला पहिला चाहिँ अलिकति यङ अथवा म्याच्योर्ड व्यक्तित्वहरूमा मात्रै, व्यक्तिहरूमा मात्रै यो खालको लक्षणहरू देखिन्छ भन्ने खालको हामीले सुनिन्थ्यो भनेदेखि अहिले चाहिँ सानसानो बच्चाहरू पनि, अघि हजुरसँग पनि कुरा भएको थियो होइन, अफ the record पनि, सो यो समस्या चाहिँ झन् बच्चाहरूलाई पनि गाँच्दै गइरहेको छ क्या। जस्तो इक्जाममा उसले भने जस्तो नम्बर आएन, सुसाइड गरिदियो, किन भन्दाखेरि डिप्रेसन भयो होइन, उसलाई डिप्रेसन भयो, सानोतिनो कुराहरू उसले भनेको कुरा पुर्याइदिएन, बच्चा डिप्रेसनमा गयो।
अर्को इक्जाम्पल म तपाईँलाई भन्छु, बच्चाहरूमा अहिले सबैभन्दा कसो भने यो अहिले 10 क्लासमा पढ्ने स्कुलको बच्चाहरूलाई चाहिँ स्कुलवालाहरूले के गरिदिन्छ भने बिहानको 7 बजेदेखि बेलुकाको 7 बजेसम्म एउटै स्कुलमा राखिदिन्छ। अब बच्चाहरू त खेल्ने कुद्ने पनि उमेर हो नि त होइन, पढ्ने मात्र त होइन।
हो हो हो।
अब एसएलसी जाँच दिएको छ, एसएलसीको लागि चाहिँ एकदमै नम्बर बढी ल्याउनुपर्छ, उ गर्नुपर्छ, कोचिङ क्लासहरू राख्ने के गर्ने भनेर चाहिँ के गरिदिन्छ भन्दा चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ एउटै ठाउँमा बसेपछि हामी एउटा कोठामा त गुम्सेर बस्नलाई कति गाह्रो मान्छौँ भने त त्यहीँ नै बसेर खालि पढ्ने पढ्ने भनेर खेलकुदहरू केही पनि छैन, साथीहरूसँग इन्टरेक्सन गर्ने पनि केही पनि छैन, अनि फेरि होमवर्क पनि टन्न हुन्छ। त्यसले के गरिदिन्छ त भन्दाखेरि त्यसले चाहिँ मान्छेलाई चाहिँ झन् त्यो मोनोटोनस भएर उसलाई चाहिँ डिप्रेसन चाहिँ ल्याउने हुन्छ, एकदमै कमनली आउने चाहिँ यो बच्चाहरूमा चाहिँ अहिले स्कुलको जुनमा चाहिँ आउने जुन कारण र त्यस्तै गरेर ढम्म ढम्म ढल्ने बेहोस हुने भन्ने कुरा पनि त्यो ब्याकग्राउन्डमा डिप्रेसनको कारणले गर्दाखेरि आउने हुन्छ यो जो सिचुएसनहरूमा।
हो हो हो। ओके। होइन, अहिले कतिपय हामीले न्युजहरू देखिरहेको हुन्छौँ होइन, इभन हाम्रै ठाउँमा पनि, मोरङमै पनि यस्तो घटना हामीले सुनेको थियौँ केही समय अगाडि। हाम्रै चिनेकै आफन्तकै बच्चा चाहिँ स्कुलमा पढ्दा पढ्दै अटोमेटिकली बेहोस भएर ढलिहाल्ने, यसमा पनि हुनसक्छ?
यो अब बच्चाको यो ब्याकग्राउन्डमा चाहिँ डिप्रेसनको कारणले यो बच्चाहरूमा अहिले स्कुलको स्ट्रेस बढी, एजुकेसन स्ट्रेसले गर्दाखेरि त्यो हुन आउने होइन।
अर्को एउटा पनि तपाईँलाई भन्न मन लाग्ने कुरा मलाई चाहिँ के छ भने चाहिँ बुढाबुढीहरूमा होइन, बुढाबुढीहरूमा पनि के छ भने डिप्रेसनमा आउने चाहिँ अब आजकल नेपालमा धेरै जसो के छ छोराछोरीहरू कहाँ भन्दाखेरि ए अस्ट्रेलियामा, मेरो अमेरिकामा, मेरो युकेमा भनेर चाहिँ धाक देखाउँछन्, फुर्ती गर्छन् होइन। अनि बाउआमाले बोलाउँछन् उनीहरूले त्यहाँ होइन, जान्छन् बाउआमा त्यहाँ गएर बस्छन्। अब त्यहाँ गएर बसेर त एउटा यहाँको त्यत्रो घर सबै छोडेर त्यहाँ एउटा एपार्टमेन्टमा बसेको हुन्छ उनीहरू होइन, त्यहाँ बस्छन्, एपार्टमेन्टमा हुन्छ।
हो हो।
त्यहाँ बाउआमाले न अङ्ग्रेजी आउँछ, न कुनै साथी भयो, न कतै जान मिल्छ। चाहिँ छोरा बुहारी बच्चाहरूले कतै घुमाउन लग्यो, विकेन्डमा घुमाउन लग्यो भने ठिकै छ, घुमाउनु पनि लग्छन् उनीहरूले, तर अर्को 5 दिन त चुप लाएर बस्छ। शनिबार आइतबार बिदा भएर हुन्छ, त्यो 5 दिन के गरेर बस्छन् त दिनभरि जेलमा बसेको जस्तो हुन्छ। मलाई त्यहाँको जुन त्यहाँ बस्ने जुन बाबुआमा बुढाबुढीले भन्छन् कि हामी त्यहाँ त जेलमा बसे जस्तो कुदिएर बस्नु पऱ्यो, हामीलाई धेरै गाह्रो भएको थियो भनेर।
हो हो।
बरु जेलमा बसे बरु अरू कैदीहरू पनि हुन्थे, उनीहरूसँग गफ गर्न मिल्थ्यो, उनीहरूको कुरा गर्न मिल्थ्यो, त्यहाँ त कोही पनि छैन। यसले के गरिदिन्छ त भन्दाखेरि उसलाई झन् मन मस्तिष्कमा चाहिँ यो दिमागमा एउटा के भइदिन्छ भने के पनि कोही पनि छैन, हेल्प गर्ने पनि मान्छे पनि कोही पनि छैन, अब कुरा गर्ने पनि मान्छे कोही पनि नभएपछि त गाह्रो हुन्छ। यहाँ नेपालमा भइदिएपछि फोन गरेर साथी कहाँ जान सकियो, आफन्त कहाँ जान सकियो, पसल जान सकियो, होइन जे पनि गर्न सकियो। त्यहाँ त कोही पनि जान सक्ने अवस्था छैन। त्यस्तो अवस्थाले के गरिदिन्छ त भने लङ टर्ममा चाहिँ अहिले धेरैजनाहरूलाई चाहिँ जुन उमेर गइसकेको, जुन बाहिर गएर बसेकोहरूलाई चाहिँ यस्तो डिप्रेसनमा आउने चाहिँ धेरै नै मैले देखेको छु।
ओके, त्यति मात्रै नभएर डाक्टर, अब यही विषयमा कुराकानी गर्दाखेरि जस्तो एब्रोड स्टडीको लागि बच्चाहरू गइराख्नु भएको हुन्छ होइन, यङै व्यक्तित्वहरू पनि गइराख्नु भएको हुन्छ, तर त्यहाँ पुगिसकेपछि अहिले धेरै न्युजहरू आइरहेछ क्या, सुसाइड गर्यो रे, फी तिर्न सकेन अथवा त्यहाँ एडजस्ट गर्न सकेन, सुसाइड गर्यो, डिप्रेसनमा गयो, कति चाहिँ मेन्टल प्रब्लम भएर यसरी हिँडिरहेको छ नेपाली भन्ने हामीले अहिले धेरै देख्छौँ क्या।
छ। यो अर्को सोसाइटीमा हामी अलग्गै कुरा गरौँला चाहिँ।
हो।
यो अर्को पार्ट कसो भने यो त अब स्टुडेन्टहरू पनि अब बाहिर जाने यहाँ हुन्छ। यहाँ अब बच्चाहरूलाई कामै गराए हुँदैन, के पनि गराए हुँदैन, त्यहाँ गएर त पढाइ पनि गर्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो, आफ्नो फी पनि निकाल्नु पऱ्यो, सब कुरा त्यो एकदम बढी उनलाई सोचाइ कसो भने एक्स्ट्रा बर्डन आयो है।
हो हो।
यहाँ जबरजस्ती कता लोन लिएर कता कता जग्गा चाहिँ धितो राखेर या बेचेर के गरेर पैसा पठाइदिएको हुन्छ। त्यहाँ गएर के हुन्छ त्यो अनुसार उसले त्यो निकाल्न खोजेर सबै कुरा बडा गाह्रो हुन्छ। एउटा कुरा त्यो भयो। अर्को एउटा चाहिँ यो त स्टुडेन्टहरूको प्रब्लम भयो होइन।
हो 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 हो
अर्को एउटा छ यो केटाहरू प्रायः जस्तो चाहिँ कसो भने खाडी मुलुकतिर मलेसियातिर गएर काम गरेर हुन्छ।
हो हो हो।
यहाँ चाहिँ नि श्रीमती हुन्छ, बच्चाहरू हुन्छ, सबै कुरा हेर्ने हुन्छ। उता खाडी मुलुकमा बसेर ऊ चाहिँ दुःख गरेर कमाइरहेको हुन्छ होइन। त्यहाँ बसेर पनि उसलाई चाहिँ उसको आफ्नो समस्याहरू हुन्छ कहिलेकाहीँ, त्यसले गर्दाखेरि उसलाई एन्जाइटी डिप्रेसन आउने अहिले धेरैजनालाई त्यहाँ हुन्छ। त्यो प्लस फेरि यहाँ बसेर जुन आइमाईहरू यहाँ बसेर बच्चा पनि हेर, काम पनि गर होइन, अब यहाँ बसेर चाहिँ अब गाउँघर छोडेर फेरि काठमाडौँ आएर बसेको हुन्छ, यहाँ डेरामा बस, उसले पैसा पठाइदिएन टाइममा, आइपुगेन, त्यसो के भने त्यसले पनि के हुन्छ त्यो बढी चाहिँ स्ट्रेस बढी उसले चाहिँ ह्यान्डलै गर्न सकिरहेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ डिप्रेसन चाहिँ आउने चाहिँ प्रायः जसो चाहिँ आउने पनि त्यो पनि देखिन्छ।